मात्रै 2 मिनेटमा आफूले चाहेको व्यक्तिलाई वशमा पार्न सकिने, उठ भने उठमा पार्न सकिने, बस भने बसमा पार्न सकिने कडा मोहनी मन्त्रको बारेमा म हजुरको साथमा बताउँदैछु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। तर के गर्नु, हजुरहरूले जसरी 2 मिनेटमा कडा मोहनी मन्त्र गुरुदेवले अब सिकाइदिनुहुन्छ भनेर जुन एउटा दिमागमा अथवा मनमा जुन भावना बनाउनु भएको छ नि, मोहनी मन्त्र लगाएर कसैलाई वशमा पार्नका लागि त्यति सजिलो छैन साथीहरू। हो, मैले सत्य भन्दैछु। हजुरहरूले अहिले पनि धेरै भिडियोहरू खोजिराख्नु भएको छ मोहनी मन्त्रको बारेमा, किनकि स्थिति र परिस्थिति पनि यस्तै छ, किनकि श्रीमानसँग पनि धोका, श्रीमतीसँग पनि धोका, सबैसँग धोकै धोका। कसैलाई पैसा दियो फिर्ता आउँदैन, साँचो प्रेम गर्यो धोका हुन्छ, विदेशको यात्रामा सफलता हुँदैन, कसैसँग फेरि नजिक प्रेम बस्छ, अन्तिममा त्यहाँ पनि झगडा हुन्छ, कसैले मोहित बनाएर छोडिदिन्छ नङ्गाएर, अनि अन्तिममा अरू उपाय हुँदैन। कोही गुरुदेवले 2 मिनेटमा 3 मिनेटमा छिटै कडा मोहनी मन्त्र लगाइदिनुहुन्छ कि भन्ने हामीमा आशा हुन्छ। यो राम्रो कुरा हो। हजुरहरू गुरुदेवहरूसँग जानुहुन्छ, यी कुराहरूको बारेमा प्रस्ताव राख्नुहुन्छ, यो राम्रो कुरा हो। किनकि अब हजुरहरूले केही ठाउँ पाउनु भएन भने गुरुदेवहरूसँग सही सल्लाह, सही राय लिन सक्नुहुन्छ। यो हजुरको अधिकार पनि हो र यो हजुरका लागि निकै शुभ कुरा पनि हो। तर म हजुरलाई आज दुईवटा मन्त्रहरू त दिँदैछु, तर 2 मिनेट 3 मिनेटमा भने यो सम्भव हुँदैन। पहिलो कुरा त हजुरले के बुझ्नु भन्दा यो संसारमा सबै कुराको समस्याको समाधान छैन। एउटा काखमा भएको बच्चा कुनै कारणवश आमाले गुमाउँछिन्, तर आमाले चाहन्निन् कि मेरो बच्चा मैले गुमाउनु परोस्। आफ्नो पिताजीले आफ्नो पुत्रलाई दागबत्ती दिँदै रहँदा ऊ मूर्छा पर्छ, तर के गर्नु, संसारको विडम्बना हो। कोही केही चिज यस्ता हुन्छन् कि आफ्नो काखको बच्चालाई पनि मुसु मुसु मुस्कुराउँदै त्याग गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हजुरले पनि यसै गरेर मुस्कुराउँदै आफ्नो प्रेमलाई त्याग गर्नुपर्ने अवस्था आउन सक्छ, किनकि भाग्यमा छैन भने त्यो चिज चाहे मन्त्र गर्नुहोस्, चाहे तन्त्र गर्नुहोस्, चाहे कुनै गर्नुहोस्, चाहे 1 लाख खर्च गर्नुहोस्, चाहे 2 लाख खर्च गर्नुहोस्, चाहे पढेको गुरुदेवलाई घरमै लिएर आएर जलपान गर्नुहोस् दैनिक रूपमा, त्यो सम्भव हुँदैन। यदि हजुरहरूका ग्रहहरू बलिया छन्, हजुरका ग्रहहरू राम्रा छन्, प्रेम प्राप्तिका लागि राम्रा छन् भने थोरै प्रयास गरे पनि हजुरले अवश्य पनि रिजल्ट पाउनुहुन्छ। तर त्यसका लागि हजुरले धेरै प्रयास त अवश्य पनि गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ। अब म हजुरका लागि बताउने छु, हजुरहरू जसरी गुरुदेवसँग जानुहुन्छ, मोहनी मन्त्रको बारेमा खोज्नुहुन्छ, त्यति सजिलो चाहिँ छैन। त्यसका लागि अब गुरुदेव पनि सिद्धि प्राप्ति गरेको हुनुपर्छ। फेरि स्वयं गुरुदेव नै सिद्धि प्राप्ति गरेको हुनुहुन्न भने हजुरको त्यो पैसा मात्रै खर्च हुन्छ। अब पैसाको कुरा गरिरहँदा हेर्नु अब के हुन्छ त भन्दा गुरुदेवले पनि धेरै दिनसम्म प्रोसेस गर्नुपर्छ, हजुरको जिम्मेवारीलाई ह्यान्डल गर्नुपर्छ। गुरुदेवले आफ्नो योग्यता अनुसार आफ्नो परिवार चलाउनका लागि, आफ्नो व्यवहार सम्हाल्नका लागि अवश्य पनि धन लिनुपर्छ, त्यो जरुरी छ। तर हजुरले गुरुदेव चुन्दाखेरिमा सही गुरुदेव चुन्नुपर्छ, किनकि त्यो पट्टि सिद्धि छ कि छैन। गुरुदेव हुँदैमा सबै चिजहरूमा ज्ञान छ भन्ने कुरा त हुँदैन। अब यो मोहनी मन्त्र त कोही कोही तान्त्रिक विधि पनि हुन्छ, कोही अब मन्त्रहरू त भगवान कृष्णका पनि हुन्छन्, कोही भोलेनाथकोबाट पनि गर्न सकिन्छ। तर त्यो पट्टि गुरुदेवलाई थाहा छ कि छैन कि हजुरहरू गलत ठाउँमा गएर पैसा डुबाउँदै हुनुहुन्छ, कि हजुरले जोसँग ज्ञान छैन उसलाई नै गुहार खोज्दै हुनुहुन्छ, त्यो चिज भने अवश्य पनि हजुरले निहाल्नुपर्छ। हजुरहरू धेरैलाई रिस पनि उठ्ला, कोही गुरुदेवहरूले मेरो भिडियो हेर्नुभयो भने गाली पनि गर्नुहोला, हो गुरुदेवले त यस्तो भन्नुभयो भनेर। यो सत्य कुरा हो। र गुरुदेवले पनि आफूलाई ज्ञान नभएको विषयमा कहिले पनि मलाई ज्ञान छ भनेर अरूलाई नअल्झाउनु होला, किनकि सबैभन्दा ठुलो पाप भनेको यही हो। किनकि आफूले सिद्धि प्राप्ति गरिएको छैन, साधना प्राप्ति गरिएको छैन, त्योपट्टि आफ्नो कुनै छैन भने भक्तहरूलाई अल्मलाउने काम चाहिँ नगर्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भन्दा मोहिनी मन्त्र हजुरले लगाउन सक्नुहुन्छ अथवा गुरुदेवले पनि हजुरमाथि लगाउन सक्नुहुन्छ, हजुरले भनेको व्यक्तिलाई लगाउन सक्नुहुन्छ भन्ने कुरा 100% हुँदैन, किनकि कसैको पनि यो संसारमा ग्यारेन्टी छैन। अर्को कुरा भनेको पूजापाठ र भगवानमा त झन् ग्यारेन्टी छैन। किन भन्नुहुन्छ भने एउटा टेक्नोलोजी हुँदाहुँदै पनि, कति मेसिन औजारहरू हुँदाहुँदै पनि डाक्टरकोमा जाँदा कुनै न कुनै बिरामी मर्नुपर्ने हुन्छ। यसै प्रकारबाट हजुरले पनि मन्दिरमा गएर केही भाकल राख्नुभयो भने कोही कोही भाकलहरू चाहिँ भगवानले सुन्नुहुन्छ, तर कोही कोही भाकलहरू हाम्रा पुरा हुँदैनन्, किनकि त्यो समयको त्यस्तै खालको प्रावधान बन्नेछ। यसै प्रकारबाट कोही गुरुदेवहरूले बसिकरण मोहिनी मन्त्र हजुरका लागि गर्दै हुनुहुन्छ, कसैका हजुरको माध्यमबाट गर्दै हुनुहुन्छ भने पनि स्वयं गुरुदेवलाई पनि थाहा नहुन सक्छ कि यो 100% सक्सेस हुन्छ भनेर, किनकि गुरुदेवले पनि पद्धति पुरा गर्ने हो, विधि पुरा गर्ने हो, शास्त्रमा लेखेका विधि विधानहरू पुरा गर्ने हो र भगवानको अगाडि शिर निहुराएर प्रार्थना गर्ने हो, प्रभु यो व्यक्तिको समाधान होस् भनेर। तर अन्तिममा फल दिने काम त भगवानको हुन्छ, किनकि सबैलाई फल दिने त भगवानको हो। अब भगवानले फल दिनुहुन्छ या दिनुहुन्न त्यो स्वयं भगवानलाई नै थाहा हुन्छ। त्यसैले गर्दा हजुरले मोहिनी मन्त्र 100% सक्सेस हुन्छ भन्ने तरिकाले पैसा खर्च नगर्नुहोला। होइन, एकपटक ट्राई गरौँ अथवा अन्य विधिहरू पनि हुन्छन्, केवल मोहिनी मन्त्र मात्रै होइन, अन्य विधिहरू हुन्छन्, वशीकरणका अन्य उपायहरू हुन्छन्। केवल हजुरले एउटा विधि गरौँ न त, एउटा ट्राई गरौँ, अब अन्तिम पटक भन्ने हिसाबले ट्राईका लागि चाहिँ हजुरले गर्न सक्नुहुन्छ। यो कुरा पनि म हजुरका लागि जानकारी गराएँ। कोही गुरुदेवले मोहिनी मन्त्र अब लगाइदिन्छु भन्नुभएको छ, दक्षिणा लिनुभएको छ भने अब हजुरको प्रेम फर्केर ग्यारेन्टीका साथ आउने भए त सर्वोच्च अदालतमा अहिले कति मुद्दा छन् श्रीमान श्रीमतीका, प्रत्येक जिल्ला अदालतमा गएर बसे हुन्थ्यो गुरुहरू, बाहिर बस्ने, श्रीमान श्रीमतीको यसो गर्ने, फुफू गर्ने, अनि त्यसपछिबाट ट्याक्क मिलाइदिने, घर पठाइदिने, त्यो गर्न हुन्थ्यो। र गुरुदेवहरूले सबैलाई बसिकरण लाउन सक्ने भए गुरुदेवहरूका श्रीमती कति राम्रा हुन्थे, सेलिब्रेटीहरू हुन्थे, राम्रा राम्रा धनी करोडपति श्रीमतीहरू हुन्थे, किन हुँदैनन् त? किनकि अब गुरुदेवले सक्नुहुन्न सबैलाई, होइन? त्यो कारणले गर्दा हजुरलाई यो सुन्दा नराम्रो लाग्ला, तर सत्य कुरा यही हो। म हजुरलाई केही साधारण मोहिनी उपाय बताइदिनेछु। यसका लागि चाहिँ हजुरले एकदमै मनमा चाहेर गर्नुपर्छ यी चिजहरू भनेको। एउटा त हजुरले भगवान श्रीकृष्णद्वारा गर्न सक्नुहुन्छ, किनकि भगवान श्रीकृष्ण भनेको प्रेमको खानी हो, मैले बारम्बार भन्छु, उहाँबाट पनि गर्न सकिन्छ। हजुरले आफै गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, मन्त्र जप्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो आदत छ कि छैन, होइन? त्यो आदत चाहिँ हुनुपर्छ। हजुरहरू तुलसीको माला लिएर प्रत्येक दिन 108 पटक हजुरले धेरै दिनसम्म, 9 दिन, 10 दिन, 16 दिन जति होला सकिन्छ भने धेरै दिनसम्म ओम कृष्णाय नमः, ओम कृष्णाय नमः, ओम कृष्णाय नमः भनेर यसरी हजुरले तुलसीको मालामा जप गर्नुभयो र जसलाई मोहनी लगाउनु पर्नेछ, जसलाई वशमा पार्नु पर्नेछ, उहाँको नाम भन्दा पनि उहाँको फोटो याद गर्नुभयो। यसरी ओम कृष्णाय नमः भन्दै भगवान श्रीकृष्णको पनि ध्यान गर्ने अनि जो मन परेको छ उहाँ व्यक्तिको पनि ध्यान गर्दाखेरिमा चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ। तर धेरै दिनसम्म गर्नुपर्छ। हजुरले यो विधि गुरुदेवहरूबाट गर्दा अझै राम्रो हुनेछ। अर्को विधि रहेको छ हजुरका लागि लगातार 11 दिनसम्म हजुरहरू शुद्ध भएर पूर्व दिशातिर आफ्नो मुख गरेर 108 पटक दैनिक 11 दिनसम्म ओम नमः कामाक्षी देवी, ओम नमः कामाक्षी देवी भन्ने मन्त्रको पनि हजुरले जप गर्दाखेरिमा यो पनि निकै सुन्दर उपाय हुनेछ। तर यिनी अन्य मन्त्रहरू भन्दा सकेसम्म भगवानका मन्त्रहरूबाट जप गर्यो भने चाहिँ तान्त्रिक भनेको केही समयका लागि देखाउने एउटा चर्तीकला पनि हुन्छ। तान्त्रिक कहिलेकाहीँ चाहिँ केही समयका लागि देखाउने भरम पनि हुन्छन्, कहिलेकाहीँ 2-4 घन्टा सक्सेस हुने, 2-4 दिन सक्सेस हुने पनि हुन्छ। तर भगवानद्वारा यदि हजुरले त्यहाँनिर सिद्धि प्राप्ति गरेर आफ्नो प्रेमलाई वशमा पार्नुभयो भने जीवनभर हजुरको साथमा त्यो प्रेम रहनेछ। जय भोलेनाथ, जय शम्भु। हजुरलाई केही पर्यो भने यहाँनिर नम्बर राखिदिएको छु। राधे।